यो चाहिँ हाम्रो मैले अस्ति पनि हालेको थिएँ ब्लग डाँडामा भनेर, अनि आज चाहिँ अर्कै डाँडामा लिएर आएको छु मैले, छुट्टी डाँडामा तपाईँहरूलाई देखाउनको लागि। अनि गाउँ पनि देखिरहेको छ। यो चाहिँ मेरो एकदम फेभरेट डाँडा हो कि, सबैभन्दा मनपर्ने डाँडा, त्यही भएर यो चाहिँ आर्यन डाँडा भन्छौँ हामीले। यो चाहिँ सबै छ। अनि त्यो भएर हरियाली घाँस कचेरा सबै देखिरहेको छ। यिनीहरू चाहिँ भाइ बहिनीहरू, यिनीहरू हेरिरहने। आज चाहिँ टक्क लगाएर चाहिँ यहाँ फर्सीको मुन्टो टिप्न लाग्छौँ हामीले यहाँ मक्काबारीभित्र। त्यसरी होइन टिप्ने, फर्सीको मुन्टो छ यहाँ होइन। यहाँ मेरो बहिनीले फर्सीको मुन्टो टिप्ने लाग्छ। ल टिप त बहिनी, त्यसरी फर्सीको मुन्टो टिप्ने। ल
ल यसरी हो यहाँबाट।
त्यसरी भन्छ न। कतिवटा टिप्यो खै?
दुईटा।
दुईवटा। त्यो पनि टिप्नु लाग्यो हो, त्यो होइन, म आफै पनि टिप्दैछु कि फर्सीको मुन्टो टिप्ने होइन। टक्क यसो गरेँ, टक्क यसो गरेँ, यहाँबाट यसरी भाँच्ने हो कि। अनि यो फर्सीको मुन्टो टक्क आलुसँग टक्क मिसाएर खाएपछि एकदम स्पेसल हुन्छ होइन। अर्ग्यानिक हो यो। फेरि हामीले चाहिँ के अरे विकासे मलहरू यताउति केही पनि प्रयोग गरेको छैनौँ, त्यो भएर यत्तिकै पकाउँदा चाहिँ एकदम टेस्टी हुन्छ कि यो फर्सीको मुन्टो होइन। त्यही भएर खान लाग्यो आज।
यतिले पुग्दैन, यति।
खै हामीले कति टिप्यौँ फर्सीको मुन्टा? यति टिपेछौँ फर्सीको मुन्टा। अब हामी चाहिँ माथि बारीमा जाने। कहाँबाट जाने बहिनी? माथि बारीमा जाँदैछौँ। यहाँको पुग्यो है। अब माथि बारीमा टक्क गएर चाहिँ फर्सीको मुन्टा टिप्न पर्यो। ल गाइस है साथीहरू, हामी चाहिँ अब माथिको बारीमा छौँ। यहाँ पनि फर्सीको मुन्टा राम्रो रहेछ, यो पनि टिप्नु पर्यो। कञ्चन यहाँ पनि टिप्नु पर्यो फर्सीको मुन्टाहरू यहाँ होइन, टन्न रहेछ। ल टिप त, राम्रोसँग टिप है। म पनि टिप्दैछु फर्सीको मुन्टा यहाँ, यस्तो गरेर यसलाई पनि टक्क यसरी भाँचेर फर्सीको मुन्टा टिप्दैछौँ हामी। अब हामी यता बिचतिर नरहेछ, अब हामी छेउतिर लाग्दैछौँ फर्सीको मुन्टा टिप्नलाई।
उतापट्टि पनि रहेछ,
अनि
ल यहाँ पनि रहेछ, थोरै थोरै।
फलेछ त्यहाँ, थोरै थोरै छ। ल यता रहेछ, यहाँ रहेछ फर्सीको मुन्टा राम्रो।
हामी चाहिँ अब फर्सीको मुन्टो टिप्न आएको।
खै खै बल्ल त्यति भयो फर्सीको मुन्टा।
अब यहाँ बिचमा जाने छैन, त्यहाँबाट यता जाने, यता गएर
टिप त, बहिनीले त्यहाँ बिचमा टिप्दैछिन्। कति अब कतातिर छ?
अब
यहाँ केराको बोट पनि छ होइन, तर केराहरू चाहिँ फलेको छैन बोट हो। माथिबाट देखियो हाम्रो घर। यहाँनिर यहाँ पहिला हामीले टिप्यौँ। यसमा हाम्रो यहाँ हामीले कुखुरा पनि पालेका छौँ।
कुखुरा चाहिँ सानो सानो छ अहिले।
कुखुराको बच्चाहरू सानो सानो छ। यो तपाईँलाई थाहा छ कि नै, यो खनायो भन्ने होइन, यो खनायो हो। यो खनाएको यहाँ सानो सानो फलेको छ, भोलि पर्सि चाहिँ पाकेपछि एकदम मिठो हुन्छ। अहिले चाहिँ बल्ल फल्दै रहेछ यतातिर, यहाँ पनि छ। ए यहाँ टन्नै छ खनायो। यो चाहिँ भोलि पर्सि पाक्छ। यहाँ पनि छ। अब लगभग लगभग हाम्रो चाहिँ फर्सीको मुन्टो टिपेर भ्याउने भ्याउने बेला बेला हुन लाग्यो। यहाँ अलिकति रहेछ, यहाँबाट टिपेर जान्छौँ, फेरि हामी आउँछौँ है। हाम्रो बहिनीले चाहिँ साह्रै राम्रोसँग टिपिछिन्। यिनले चाहिँ एकदम एकदम काम गर्छिन्, धेरै मिहिनेत गर्छिन् है। गाउँमा सानी बहिनी भए पनि गाउँमा बसेर, त्यही भएर यिनले टिपिहाल्नु सब। मलाई दाइ तपाईँ नटिप्नु म टिप्छु भन्ने हन्, त्यही भएर यिनले टिप्दैछिन्।